बित्यो बित्नु लाग्यो भन्छ भनेर पैसा कति छ अरे? अनि यहाँ छ भनेको त 1 लाखको गट्टी, 1 लाखको, 1 लाखको।
ए, अनि 1 लाख लग्यो तपाईँको? अनि सुन पनि लग्यो?
अनि सुन त पनि यस्तो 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 गर्यो। अनि छिटो जाऊ छिटो उता ल, ब्याङ्कमा पैसा सर्दै। अनि
अहिले गाउँपालिका नगरपालिका के हो?
मेरो गाउँपालिका, बेतिनी गाउँपालिका।
गाउँपालिका हो बेतिनी भनेको।
कानबाटै खोलेको,
भनेपछि यहीँ बजार, मेन मुख्य बजारमा यो त यहाँनिर होइन, यो दाजुभाइ स्विट्सको अगाडिपट्टि।
यहाँ
दिदीले खोले देखाएर यहीँनिर अनि उहाँ दिदी।
कसले देख्यो?
1 तोला 8 लाख सुन, 1 लाख पैसा बुवा बितेर लिएर आएको,
अँ, ठुलो रिङै थियो अरे।
पैसा कति थियो?
1 लाखको गट्टी नै।
ए,
झोलै बोकेको थियो।
यहीँ थियो।
किन झिकेको दिएको तपाईँ चाहिँ?
गाउँको नाम के अरे?
देउजर शिखर कटेरी।
शिखर गढी।
देउजा शिखर कटेरी।
होइन, मोबाइल चाहिँ लग्यो।
दर्शकबिन, यति बेला हामी हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित पाली राजपथमा छौँ र यो बुढी आमाले चाहिँ आफ्नो सुन र पैसा लुटेको भन्नुभएको छ र हेटौडा 4मा दिउँसो यसरी बस्दा बस्दै फकाइ फुलाइ गरेर सहजै खोलेर चाहिँ बुढी आमाको हातमा दिएर अनि त्यो ठाउँबाट चाहिँ लिएर गएको भनेको छ। प्रहरीहरू पनि आइपुगेको अवस्था छ र दिउँसो यसरी लट्ठ्याएर चोरिएको लुटेको भनेको छ। यसरी यो लुटपाट गर्नेहरूदेखि सतर्क रहन पनि हामी आग्रह गर्छौँ। बुढी आमाको भने लुटिसकेको छ भन्नुभएको छ। 1 लाख रुपियाँ नगद र 1 तोला 8 लाख सुन भन्नुभएको छ। दिउँसै सहजै तरिकाले लुटेको भनेको छ। पक्कै पनि प्रहरीले लुटेराहरूलाई खोज्नु हुनेछ भन्ने विश्वास पनि लिएका छु।
क्यामेरामा
ल, आकाशको नम्बर तपाईँले एकचोटि फोन गर्नु न। आकाशको नम्बर तपाईँले एकचोटि आकाशलाई फोन गरिदिनु हजुरले। ठिक छ, एकचोटि फोन गर्नु भयो त।
लाटो बनाइदिएको।
बागमती गाउँपालिका वार्ड नम्बर 9।
मेरो शिखर कटेरी मेयर छ त, मेयरको नाम।